फाइनली आज हामी वेबसाइट अथवा ब्लग बनाएर गुगल एडसेन्सको थ्रुले कसरी इन्कम जेनेरेट गर्ने त्यसको बारेमा एउटा मास्टर कोर्स नै लन्च गरिदिएका छौँ। र यो कोर्समा गुगल एडसेन्स बाहेक अरू धेरै वेहरू, धेरै तरिकाहरू छन् जसबाट तपाईँ अनलाइन इन्कम गर्न सक्नुहुन्छ। इन्टरनेटबाट कसरी पैसा कमाउने हामीले गुगल एडसेन्सको बारेमा अलिकति डिटेलमा कुरा गरिसकेका छौँ, त्यो भिडियो चाहिँ हेर्नुहोला, त्यसपछि मात्रै यो भिडियो हेर्नुहोला। अब चाहिँ हामी प्र्याक्टिकली सबै कुरा हेरौँ। यो त्यो ब्लग हो जुन ब्लगमा म प्र्याक्टिकली गएर सबै कुरा आफ्नो कोर्समा बुझाएको छु। ब्लग बनाउनु एकदमै सजिलो कुरा छ, त्यो धेरै ठुलो कुरा केही पनि छैन। सबभन्दा अगाडि त एउटा ब्लग बनाउने अथवा वेबसाइट बनाउनु, त्यसपछि हाई सिपिसी क्याटेगोरीलाई सेलेक्ट गर्ने, त्यसपछि डिजाइन गर्ने, रेस्पोन्सिभ लेआउट बनाउने, त्यसपछि वेबसाइटको सेटिङ मिलाउने, त्यसपछि एसइओ सेटिङ मिलाउने, टेक्निकल एसइओ गर्ने, website audit, indexing, crawling, findability, धेरै कुराहरू छन्। म तपाईँलाई लिस्ट नै प्रोभाइड गरिदिन्छु। त्यसपछि आयो कन्टेन्ट राइटिङ। ल म यो ब्लग कहिले बनाएको थिएँ, यो ब्लगमा सबभन्दा अगाडि म पोस्ट कहिले लेखेको थिएँ त्यो चाहिँ तपाईँलाई देखाउँछु। पहिला तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो ब्लगमा फर्स्ट पोस्ट 3/30/20 को दिन चाहिँ मैले लेखेको थिएँ। भनौँ न अब अप्रिलतिर हामीले फर्स्ट पोस्ट चाहिँ लेखेको थियौँ। र एउटा कुरा म अझ के क्लियर गर्न चाहन्छु, हामीले यो कोर्स बनाउन स्टार्ट पनि यही दिनबाट गरेको हो। धेरै टाइम लागेको हो यो कोर्स बनाउन। ल अब यसको स्ट्याटिक्स चेक गरौँ, मैले सिकाएको ब्लगमा कति ट्राफिक आउँदैछ त्यो चाहिँ हेरौँ। सिकाउने मान्छेको ब्लगमा ट्राफिक आएन भने म तपाईँलाई कसरी सिकाउँछु? तपाईँ हेर्न सक्नुहुन्छ मैले अल टाइममा क्लिक गरेको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अल टाइम नेदरल्यान्डबाट 92,390 भिजिटर आएको हो। त्यस्तै नेपालबाट 1000, युनाइटेड स्टेटबाट 143। तपाईँ अरू डाटाहरू हेर्न सक्नुहुन्छ। भनेपछि मैले टार्गेट गरेको हो युरोपियन कन्ट्रीहरूलाई। अब हामी मन्थली भिजिटरतिर जाउँ। यहाँबाट मन्थ सेलेक्ट गर्छु म, मन्थ। तपाईँ मन्थको पनि हेर्न सक्नुहुन्छ यहाँ नेदरल्यान्डबाट 77,000। अरू अरू देशको तपाईँ डाटा हेर्न सक्नुहुन्छ यहाँ। तपाईँ यहाँ नेदरल्यान्डको सिपिसी हेर्न सक्नुहुन्छ अथवा गुगलमा गएर what is the CPC of Netherland अथवा what is the CPC of European country लेखे पनि आउँछ। र हामी रिजन चाहिँ टार्गेट गर्न पाउँछौँ। मेरो ब्लगलाई गुगल एडसेन्सले एप्रुभ गरेको छ कि छैन त्यो पनि हेर्न धेरै जरुरी छ, किनभने आजभोलि अनलाइन अर्निङ सिकाउने यस्ता फ्रडहरू छन् जसको आफ्नो ब्लग मोनिटाइज भएको हुँदैन, त्यो अरूलाई सिकाइरहेको हुन्छ। त्यसको लागि तपाईँ यहाँ अर्निङ सेक्सनमा जानुभयो भने यो blog does not currently qualify for AdSense. तर म अब अर्को ब्लग खोल्छु। ल तपाईँ यो ब्लगमा हेर्न सक्नुहुन्छ अर्निङ सेक्सनमा आउने बित्तिकै यसमा एड सो गरेको छ। भनेपछि गुगल एडसेन्सले पनि सर्टेन क्राइटेरिया पुरा भइसकेपछि एप्रुभ गर्छ। त्यो ब्लगलाई फेरि खोल्छु। गुगल एडसेन्सले एप्रुभ गर्न तपाईँको ब्लगमा धेरै कुराहरू, इसेन्सियल कुराहरू हुनैपर्छ। ल सबभन्दा अगाडि यो कोर्सलाई फेसबुकमा राख्नुको कारण पनि म बताउँछु। तपाईँ यहाँ अरूले गरेको राम्रो कामबाट केही इन्सपिरेसन लिन सक्नुहुन्छ र उसको जस्तै बनाउने एक किसिमको तपाईँभित्र मोटिभेसन र इन्सपिरेसन आउँछ। त्यही भएर यो कोर्सलाई एकदमै कम्युनिटी फ्रेन्डली बनाउन चाहिँ यो फेसबुकमा अपलोड गरिएको हो। र वेबसाइटको इन्कम बढाउनको लागि हामीले जे जति काम गरेका छौँ, जस्तै हामीले यहाँ ब्याकलिङ्क क्रिएट गर्दाखेरि धेरै कुराहरू यहाँ किनेको छौँ। हामीले 7.5 डलरमा, 0.8 यति डलरमा हामीले किनेको छौँ। भनेपछि यहाँनिर रिपोर्ट आएको छ, यहाँबाट डाउनलोड गर्न सक्छौँ हामी। यो डाउनलोड गरेको सबै फाइलहरू पनि तपाईँलाई प्रोभाइड गरिन्छ, तपाईँले कुनै पनि चार्ज पे गर्नै पर्दैन। जति पनि हामीले चाहिने कुराहरू छ सबै कुराहरू प्रोभाइड गर्नेछौँ। त्यसपछि आफ्नो साइटलाई अरूसँग कम्पिटिसन गर्न सबभन्दा अगाडि अरूको साइटको बायोडाटाहरू हेर्नुपर्छ। अरूको साइटलाई एनालाइज गरेर अरूको साइटलाई हामी बिट गर्ने कोसिस गर्छौँ अथवा उसको लेभलमा ल्याउन खोज्छौँ। भनेपछि उसको सबै बायोडाटाहरू निकाल्ने, बायोडाटा सबै निकालिसकेपछि कसरी एनालाइज गर्ने र त्यो आफ्नो ब्लग अथवा वेबसाइटमा कसरी इम्प्लिमेन्ट गर्ने सबै कुरा एकदमै राम्रोसँग सिकाइएको छ। त्यस्तै किवर्डहरू, किवर्ड प्लानर भयो, ऱ्याङ्किङ, किवर्ड्सहरू धेरै कुराहरू छन् के रिजनलाई टार्गेट गर्ने। जस्तै यहाँ जुन रिजनलाई टार्गेट गर्नुभयो भने त्यो रिजनको हाई सिपिसी, सर्च भल्युम, सबै कुरा कम्पिटिसन, त्यसपछि सबै कुराहरू यहाँ बताउने गर्दछ। र अब चाहिँ हामी एक्ज्याक्टली कति कमाउन सकिन्छ, जस्तै मैले अगाडि तपाईँले ब्लग जुन देखाएको थिएँ हेल्थ प्लाजा, त्यसमा नेदरल्यान्डको ट्राफिक धेरै थियो।
भनेपछि महिनामा 77,000 नेदरल्यान्डको ट्राफिक थियो। र 77 नभएर यसलाई हामी 70,000 मात्रै लिउँ। 70,000 मन्थली भिजिटर आउँछ, त्यो पनि नेदरल्यान्डको मात्रै कुरा गरिरहेको छु, अरू धेरै कन्ट्रीहरूको थियो, त्यसलाई नेग्लेक्ट गरौँ, छोडिदिउँ, त्यसलाई नेग्लेक्टै गरौँ। नेदरल्यान्डको सिपिसी हेर्नुभयो भने सबभन्दा मिनिमम लिएर कुरा गरौँ, सबभन्दा मिनिमम 5 लिएर कुरा गरौँ। 7 इन्टु 5 गर्दाखेरि $350 हामी मिनिमम कमाउन सक्छौँ। $350को नेपालीमा कन्भर्ट गर्दाखेरि इन्टु ल भनौँ न 100 भनौँ, धेरै नभएपछि 100 भनौँ, भनेपछि 35,000। मैले सबै कुरामा एकदमै मिनिमम मिनिमम गरेर क्यालकुलेट गरेको 35,000 मिनिमम अर्निङ गर्न सक्नुहुन्छ। अर्निङको अरू कुन कुन तरिका हुनसक्छ? फर्स्टमा त हामीले प्रिफर गर्दैछौँ गुगल एडसेन्स। सबभन्दा अगाडि गुगल एडसेन्स भनेको एउटा एड नेटवर्क हो र गुगल एडसेन्स जस्तो एड नेटवर्कहरू थुप्रै छन्। केही फेमस नेम भन्दाखेरि जस्तै media.net भयो, त्यस्तै इन्फोलिङ्क्स भयो। इन्फोलिङ्क्स म तपाईँलाई एउटा सिकाउँछु भने तपाईँ एउटा मात्रै बनाउनु हुँदैन, धेरै ब्लगहरू बनाउनुहुन्छ, धेरै वेबसाइटहरू बनाउनुहुन्छ। भनेपछि केही वेबसाइटहरूलाई गुगल एडसेन्सको लागि छोड्नुहोस् र केही वेबसाइटहरू इन्स्टेन्ट अर्निङ गर्नको लागि अरू एड नेटवर्कहरू युज गर्दा भयो। अब अर्को पोसिबिलिटी के छ त, केबाट तपाईँ अर्निङ गर्न सक्नुहुन्छ? न्युज पोर्टल बनाएर, मेकिङ न्युज पोर्टल। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ न्युज पोर्टल बनाउन पनि 20,000 राखेको, त्यसमा पनि 50% अफ गरेको छ अरे। भन्छ कि 40,000मा 40,000 लिएर एउटा न्युज पोर्टल मात्रै क्रिएट गरिरहेछ। भनेपछि तपाईँ यो कोर्स जोइन गरेर थुप्रै न्युज पोर्टलहरू क्रिएट गर्न सक्नुहुन्छ। र कुनै मान्छे 20,000मा बेचिरहेछ भने तपाईँ 15,000मा बेच्नुहोस् र त्योभन्दा बेस्ट क्वालिटीको बनाएर बेच्नुहोस्। त्यसपछि अर्को पोसिबिलिटी वेबसाइट क्रिएट गर्ने, सानोतिनो वेबसाइटहरू क्रिएट गर्न सक्नुहुन्छ, यो जुन यही भित्र आइहाल्यो। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ फेसबुक बुस्टिङको काम गर्ने गर्दछ। फेसबुक पेजहरू, अरूको फेसबुक पेजलाई बुस्ट गरिदियो भने त्यहाँबाट पनि इन्कम जेनेरेट गरिरहेको हुन्छ मान्छेहरू। तर यो इन्कम जेनेरेटरलाई म पर्मानेन्ट चाहिँ मान्न सक्दैन। गुगल एडसेन्स पर्मानेन्ट भन्दा पनि यसलाई सुपर पर्मानेन्ट मानिन्छ, तर फेसबुक बुस्टिङबाट अर्निङ गर्नेलाई पर्मानेन्ट मान्न सकिन्न। किनभने बाई the way कुनै टाइममा नेपालले इन्टरनेसनल पेमेन्ट भएको भिजा कार्ड अथवा एटिएम कार्ड प्रोभाइड गर्न थाल्यो भने फेसबुक बुस्टिङको काम त्यहीँनिर समाप्त हुन्छ। तैपनि जबसम्म चल्छ फेसबुक बुस्टिङ गरेर तपाईँ अर्न गर्न सक्नुहुन्छ र कसरी के गर्ने भन्ने कुरा अलरेडी म धेरै राम्रोसँग एक्सप्लेन गरेर सिकाएको छु। त्यस्तै अर्को कुरा के गरेर बेच्न सक्नुहुन्छ भन्दाखेरि master card order sale, master card order sale गर्न सक्नुहुन्छ। मास्टर कार्ड अरूको लागि मगाइदिन सक्नुहुन्छ र त्यो मास्टर कार्ड तपाईँ जति पनि पैसा लिएर तपाईँ बेच्न सक्नुहुन्छ। जेनरली मान्छेहरूलाई हेर्दाखेरि 2500 लिएर मगाउँछन्, 2500 लिन्छन् अथवा 2000 लिन्छन् अथवा 1000 लिए पनि घाटा केही पनि लाग्दैन, किनभने तपाईँलाई म फ्रीमा कसरी मगाउने भन्ने कुरा म सिकाएको छु। त्यस्तै अर्को कुरा के रहेको छ, फ्रिल्यान्सिङ। त्यसपछि एउटा बेस्ट वे चाहिँ रहेको छ अफिलिएट मार्केटिङ। अफिलिएट मार्केटिङमा सबभन्दा अगाडि डिजिटल प्रडक्टहरूलाई बेच्ने, अरूको प्रडक्टहरूलाई बेच्ने, जेबिजु, डिजिस्टोर, क्लिक फनल्स इत्यादिबाट प्रडक्ट ल्याएर बेच्ने, आफ्नो ब्लगमा राखेर, आफ्नो वेबसाइटमा राखेर। त्यसको लागि पनि मेन कुरा हाई ट्राफिक चाहियो। र एउटा अर्को खुसीको कुरा के म बताउँछु भन्दाखेरि अफिलिएट डिजिटल प्रडक्टको त गर्न सक्नु नै हुन्छ त्यो, त्यसपछि हाम्रो कोर्सको पनि तपाईँ अफिलिएट गर्न सक्नुहुन्छ। र यो मैले तपाईँहरूको लागि एउटा बेस्ट अप्सन प्रोभाइड गरेको छु इन्स्टेन्ट अर्निङको लागि, किनभने गुगल एडसेन्सले एप्रुभ गर्न 1 to 3 month लगाउँछ, 1 देखि 3 महिना लगाउँछ। त्यति बेलासम्म तपाईँ हाम्रो कोर्सलाई अफिलिएट गर्न सक्नुहुन्छ। र यो पिरियडमा मैले यहाँ रिकमेन्ड गरेको अरू काम गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यसमध्ये अफिलिएट चाहिँ एउटा बेस्ट वे हामी प्रोभाइड गर्दैछौँ। यहाँबाट तपाईँ डेली कमसे कम डेली 5000 अर्निङ गर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा के बेस्ट रहेको छ भन्दा तपाईँ यो कोर्समा जोइन भएर इग्नाइटेड नेपालको धेरै कोर्सहरू आइसकेको छ र अझ आउनेवाला छ, त्यो सबै कोर्सको अफिलिएट गर्न पाउनुहुन्छ। त्यो तपाईँको लागि सबभन्दा बेस्ट कुरा भयो। तपाईँ इग्नाइटेड नेपालको पुरै कोर्सलाई नै एफिलिएट गर्न सक्नुहुन्छ, अरू कोर्समा जोइन नभए पनि। त्यो चाहिँ हामीले बेस्ट कुरा प्रोभाइड गरेका छौँ। ल यो चाहिँ भयो अदर अर्निङ पोसिबिलिटी। र म लास्टली फेरि पनि भन्छु, मेरो फेभरेट चाहिँ गुगल एडसेन्स नै हो र इन्स्टेन्ट अर्निङ गर्नको लागि हामीले यति धेरै कुराहरू सिकाएका छौँ। र अहिलेसम्म ग्लोबली वर्ल्ड वाइड सबभन्दा बेस्ट कोर्स प्रोभाइड गर्ने भनेको कोर्सेराले हो। कोर्सेरा सबै युनिभर्सिटीहरूलाई कोल्याब गरेर कोर्सहरू प्रोभाइड गर्ने गर्दछ। त्यस्तै मोज एकेडमीले बेस्ट कोर्स प्रोभाइड गर्ने गर्दछ। त्यस्तै हार्वर्ड युनिभर्सिटीले बेस्ट कोर्स प्रोभाइड गर्छ। त्यस्तै फोर्थ नम्बरमा योस्ट एकेडमी। यिनीहरू एकदमै टप लेभल एकेडमीहरू हो र यो दुईटा स्पेसली एसइओको लागि हो। ल, अब अर्को बेस्ट कोर्स प्रोभाइड गर्ने सोसल मिडिया मार्केटिङको लागि बेस्ट कोर्स भनेको manual Swaraj training, social media मार्केटिङको लागि बेस्ट कोर्स रहेको छ। त्यस्तै म अर्को 6 नम्बरमा बेस्ट कोर्स प्रोभाइड गर्ने नाम चाहिँ म युडेमीलाई दिन्छु, युडेमी। तर यहाँनिर धेरै रिस्क हुन्छ। कस्तो भन्दाखेरि यो युडेमी भनेको युट्युब जस्तै प्लेटफर्म हो। युट्युबमा क्रिएटरहरू भिडियो बनाएर हाल्ने गर्छ भने युडेमीमा आफ्नो कोर्सहरू बनाएर हाल्ने गर्दछ र आफूले चाहे जति प्राइस तोकेको हुन्छ। जसरी भए पनि तपाईँ अनलाइन अर्निङ गर्ने भन्ने हाम्रो उद्देश्य हो र कोर्स तपाईँ यो एकाडेमीमा जोइन गर्नुहोस् अथवा इग्नाइटेड नेपालमा, त्यो फुल्ली तपाईँमाथि डिपेन्ड गर्छ। ल, अब चाहिँ हामी कोर्सको प्राइजिङको कुरा गरौँ, जुन अति नै महत्त्वपूर्ण रहेको छ। कोर्सको प्राइजिङभन्दा अगाडि यो कोर्स स्पेसली कसरी डिजाइन भएको त्योतिर जाउँ, त्यसपछि मात्रै तपाईँ डिसाइड गर्न सक्नुहुन्छ। सबभन्दा अगाडि त कोर्स IT टिमको पुरै हेल्पमा बनेको हो, प्र्याक्टिकली एक्सपिरियन्स टिचरले बनाएको कोर्स हो यो र डिग्री भन्दा पनि गरेको काम झल्किन्छ। त्यही भएर हामी अलरेडी एकदमै सबै लाइभ प्रुफ नै हालिदिएको छौँ। त्यस्तै एसइओ टुल जुन हामीले $10 पर्चेज गरेका छौँ, $10 सानो एउटा कन्ट्रिब्युसन छ भनौँ, त्यसले धेरै ऱ्याङ्किङमा काम गरेको छ। $10 त्यसमा हामीले स्पेन्ड गरेका थियौँ र यो सबै जति पनि लिस्ट रहेको छ सबै लिस्ट तपाईँलाई पनि प्रोभाइड गर्नेछौँ। त्यस्तै अर्को एसइओ स्पाई ग्लास भनिरहेको छ, यो पनि एसइओ टुल नै हो, ब्याकलिङ्क चेक गर्ने टुल हो। यो टुलको प्राइस हो $124 र तपाईँ सबै गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यस्तै सबभन्दा बेस्ट कोर्स मोज एकाडेमीको थियो। मोज एकाडेमी तपाईँलाई मैले बताएको थिएँ, तपाईँले अलरेडी हेरिसक्नुभयो त्यहाँ कति के प्राइस रहेको छ। मिनिमम प्राइस राख्छु भने $500 कोर्स हो त्यो। त्यस्तै योस्ट एकाडेमीमा पनि कमसेकम $300 पे गरेर मात्रै त्यहाँ प्रवेश पाइन्छ। र एउटा अर्को मेन कुरा तपाईँले मैले अलरेडी नै भनिसकेको थिएँ, manual Swaraj Facebook master course. Manual स्वराजको course अहिले $1000 भन्दा पनि एभब रहेको छ र यहाँ भएको जति पनि भ्यालुएबल इन्फर्मेसनहरू छ त्यो हामीले अलरेडी आफ्नो कोर्समा इन्क्लुड गरिसकेका छौँ, त्यो पनि एकदमै आफ्नो तरिकाले। त्यस्तै इजी वान अपको कुरा गर्दाखेरि सबभन्दा अगाडि इजी वान अपलाई म कोर्स नै मान्दैन। इजी वान अप रिभ्यूमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ भएको मोटिभेसनल कोर्सको लागि मैले अलरेडी त्यहाँ नै नाम सजेस्ट गरिदिएको छु। इजी वान अप 37,000 नेपाली रुपिजको रहेको। र म यो सबै कोर्सको प्राइस किन यहाँ लेख्दैछु भन्दाखेरि तपाईँले इग्नाइटेड नेपालको कोर्समा हामीले बताएको सबै कुराहरू त फलो गर्नु नै हुनेछ र थप यसमा यस्ता कोर्सहरूमा सिकाइएको जति पनि मेन पोइन्टहरू हो, यहाँ सिकाएको जति पनि क्ल्यू र आइडियाहरू छ त्यो सबै हामीले आफ्नो कोर्समा अलरेडी समेटिसकेको छौँ र हाम्रो आफ्नो तरिका त अलरेडी छँदैछ। सबैलाई समग्रमा हेर्दाखेरि हाम्रो यो कोर्सको कति प्राइस हुनुपर्ने हो एकचोटि तपाईँ नै विचार गर्नुहोस्। सबै कुरा तपाईँको अगाडि एकदमै प्रश्न नै छ। ल, अब हामीले कति प्राइस राखेका छौँ त्यो चाहिँ एकचोटि सुन्नुहोस्। प्रब्लम सोल्भिङ बेसमा हामीहरूले कोर्स प्रिपेयर गरेका छौँ। फाइनल डिक्लेयर RS 20,000 नेपालीमा मात्रै यसलाई प्रोभाइड गर्ने कुरा गरेका छौँ। 20,000 मात्रै। 20,000 भनेको $200 भन्दा पनि कम हो, लेस देन $200, यो $200 भन्दा पनि धेरै कम हो। तपाईँ सबै कुरालाई एकचोटि गुगल गरेर हेर्न सक्नुहुन्छ। र अर्को कुरा, यहाँ भएको जोइन भएको विद्यार्थीहरूसँग तपाईँले इन्ट्रेक्सन गर्न पाउनुहुन्छ र कसको के कति प्रगति हुँदैछ त्यो त हामी केयर गर्ने नै छौँ, हामी सपोर्ट गर्ने नै छौँ। त्यसपछि एउटा अर्को कुरा, हाम्रो फुल सपोर्ट कमसेकम 8 आवरमा तपाईँ जुन बेला म्यासेज गर्नुहुन्छ बेला तपाईँलाई इन्स्टेन्टली हेल्प गरिनेछ, एकदमै त्यति बेला नै, अलिकति पनि ढिलो हुँदैन। र अर्को मेन कुरा के पाउनुहुन्छ भन्दाखेरि हामीहरूको एक्सपेरियन्स, यो काममा हामीहरूलाई लागेको कमसेकम 3 सालभन्दा पनि बढी हुन थाल्यो। हामीले आफ्नो पुरै एक्सपेरियन्स सेयर गरिरहेको छौँ यसमा, जुन एकदमै प्राइसलेस छ, त्यसको कुनै मूल्य नै छैन। भनेपछि हामीले फाइनल प्राइस 20,000 चाहिँ हामीले डिक्लेयर गरिसक्यौँ।